नेपाली राजनीतिमा अहिले देखिएको खेल कुनै सर्कस भन्दा कम छैन। कहिले मुसाले बिरालो त कहिले बिरालोले मुसा खेलाएको जस्तो नेपालको राजनीति हेर्न र सुन्न त रमाइला छ। नेपालको राजनीति अस्थिरताले जनता त निराश छन् नै, सत्ता नपाउने टेन्सन ठूला बनाउँदा राजनैतिक दलहरू पनि निकै दुखी छन्। पुराना गए अब हामी नयाँले गरी देखाउँछौँ भन्ने अहिले उदाएका रासोपा जस्ता नयाँ पार्टी पनि सत्ता मोहमै केन्द्रित छन्। कुर्सी नपाउँदा जुन सरकारको विरोध गर्ने रवि जस्ता नेताहरू कुर्सी पाएपछि त्यही सरकार प्यारो बनाउँछन्। यदि पुरानै दलहरू जस्तै बन्नु छ भने बिचरा देशका गरिब जनताहरूलाई झुटो आश त नदेखाउनु। जुन जोगी आए पनि कानै चिरेको भने जस्तै देशको भन्दा कुर्सीको माया भएका दलहरूको कुन आधारले विश्वास गर्ने हो त्यो तिनीहरूलाई नै थाहा होला। हुन त नयाँ छन् गरिहाल्छन् भनौँ भने पनि जनतालाई बोलेको कुराको हुत्ती चाहिँ नयाँ दलले पनि राख्नुपर्छ। हुन त युगौंदेखि राजनीति गर्दै आएका पुराना दलहरू समेत अहिलेको राजनीति रणनीतिको मरुभूमिमा पर्छन् भने भर्खर राजनैतिक यात्रामा छिरेको पार्टीलाई के नै भन्न सकिन्छ र? देउबा ओली जस्ता नेपालका राजनीतिक बादशाहलाई प्रचण्डले आफ्नो हातमा नचाउन सक्छन् भने रवि जस्तो केही गर्छु भन्ने नेपालका नयाँ दललाई ठेगान लगाउन खासै गाह्रो नहोला। अझ भन्ने हो भने प्रचण्डको जस्तो दिमागको तारिफ जति गरे पनि कम होला। बरु खोजे भगवान भेटिएलान्, तर माओवादी एमाले र काङ्ग्रेस बीचको सम्बन्ध कस्तो छ भन्ने कुरा कुनै माइकलालले पनि पत्ता लगाउन सक्ने अवस्था छैन। अब केही वर्ष सत्तामा नगई आफै केही गर्छु भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा सहभागी हुने 4 जनाको नाम टुङ्गो लगाएको छ। रासोपाले गृह मन्त्रालयमा सभापति रवि लामिछाने, श्रममा उपसभापति डीपी अर्याल, युवा तथा खेलकुद मन्त्रालयमा विराज भक्त श्रेष्ठ र शिक्षा मन्त्रालयमा सुमना श्रेष्ठलाई पठाउने निर्णय गरेको छ। कतिजनालाई रविको विरोधमा बोलेको मन नपर्न सक्छ, तथापि हामी पनि बिना प्रमाण उनी विरुद्ध बोलेका होइनौँ। यसअघिको गठबन्धनमा सरकारबाट छुटेपछि रवि आक्रोशित हुँदै आफैले फेसबुकमा स्ट्याटस लेखेका थिए, जुन अहिले उनले आफ्नो फेसबुकबाट हटाइसकेका छन्। उनले लेखेका थिए, सम्पूर्ण पुराना दलहरूलाई अपिल, देशमा व्याप्त बेपितीलाई ठिक गर्ने अन्तिम अवसरका रूपमा अब यो 4 वर्ष तपाईहरू सबै मिल्नुहोस्। देशका तमाम समस्या सुल्झाउन हामी बाहेकको सहमतीय सरकार बनाउनुहोस्। हामी प्रतिपक्षी मोर्चा सम्हाल्छौँ। काङ्ग्रेस, एमाले, माओवादी भएका जति सबै मिल्नुहोस्। हामी अब 84 अगाडि कोहीसँग मिल्दैनौँ। तपाईहरू सबै मिलेर रासोपा विरुद्धको गठबन्धन बनाए हुन्छ। उद्देश्य एउटै, कार्यशैली एउटै, चरित्र एउटै, गन्तव्य एउटै भएपछि सटर चाहिँ किन बेग्ला बेग्लै? यस्तै केही वर्ष अगाडि रवि मिडियामा आबद्ध रहँदा रविले बोलेको यो सानो भिडियो क्लिप पनि सुन्नुहोस्।
जसले जसलाई जति गाली गलौज र आलोचना गरेको भए पनि सत्ताको भाग बन्डामा सबको र्याल एकै पटक चुइनेछ र कुनै पनि दल कुनै पनि अर्को दलसँग मिल्न जानेछ। अहिले लडाईँ गरेर एकअर्काको चरित्र हत्यामा उत्रिएका दलका कार्यकर्ता केटाहरू आफ्नो शरीरभित्र छिरेको खसी, कुखुरो, सुँगुर, राँगोको क्वान्टिटीका आधारमा एकअर्काको बचाउमा उत्रनेछन्। ढिला चाँडो यो देशले मन्त्रीका रूपमा कैयौँ ठेकदार साहबहरूलाई पाउनेछ, गुण्डा नाइके ज्यूहरूलाई पाउनेछ अनि बचाउका लागि फेरि पनि प्रयोग हुनेछन् वाल्मीकि ऋषि। अनि फेरि भनिनेछ वाल्मीकि ऋषि पनि त रत्नाकर डाकु थिए। नयाँ रत्नाकरहरूलाई अग्रिम शुभकामना, राम्रो मन्त्रालय परोस्।
अहिले नेकपा माओवादी केन्द्र, एमाले, रासोपा र जसपा सहितको नयाँ सत्ता गठबन्धन बनेको छ। नयाँ सत्ता गठबन्धन बनेसँगै गृहमन्त्रीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने गृहमन्त्री बन्ने पक्का भएका छन्। बुधबार 4 दलीय गठबन्धनको बैठकमा भएको मन्त्रालय बाँडफाँडमा रासोपाका सुमना श्रेष्ठ शिक्षा मन्त्री, विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद मन्त्री र डीपी अर्याल श्रम मन्त्री बन्ने जनाएको हो। रासोपाबाट डीपीले बिना विभागीय मन्त्रालयको शपथ लिइसकेका छन् भने अन्य मन्त्रालयहरूको टुङ्गो मात्रै लागेको हो। यता नेकपा एमालेबाट सरकारको नेतृत्व पार्टी सचिव समेत रहेका रघुवीर महासेठले गर्ने भनिएको छ। एमाले भौतिक पूर्वाधार मन्त्रालय सहित महासेठलाई सरकारको नेतृत्व गरेर पठाउने भएको छ। एमालेबाट यसअघि विष्णु पौडेललाई पठाउने भनिएको भए पनि उनले अर्थ वा गृह मध्ये एक मन्त्रालय रोजेको र ती दुवै खुस्किएकाले महासेठ एमालेको नेतृत्व गरेर सरकारमा जान लागेका हुन्। यस्तै नेपालमा छिटो समयमै प्रसिद्धि कमाएका अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्ले पछिल्ला दिनहरूमा भने आफ्नै अभिव्यक्तिका कारण आलोचित बन्न पुगेका छन्। नेपाली काङ्ग्रेसमा टिकट नपाएपछि संस्थापन पक्षबाट निरन्तर लखेटिएका कारण पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका वाग्लेप्रति सहानुभूति राख्ने समूह अहिले उनीबाटै टाढिँदैछ।
झट्ट हेर्दा पार्टी स्थापनामा कुनै लगानी नरहे पनि उनले पाएको जिम्मेवारी आकर्षक देखिन्छ। तर रासोपा सभापति रवि लामिछानेको पच्चा बहिल्याउँदै उनले विवेक र विद्वतालाई भने बन्धक बनाएका छन्। काङ्ग्रेसमा रहँदा नेतृत्वको खुलेर आलोचना गर्न सक्ने हैसियत बनाएका वाग्ले अहिले भने रासोपा सभापतिको वैध अवैध सबै कर्तुतहरूका रक्षक पक्ष मात्र भएका छैनन्। रासोपा भनेको रवि लामिछाने हो र रवि लामिछाने भनेको रासोपा हो भन्ने सिद्धान्तका पक्ष पोशाक बनेका छन्। पार्टी उपाध्यक्ष भए पनि सरकारमा जाने निर्णय गर्ने एकल अधिकार सभापति लामिछानेलाई दिने र सरकारमा गएपछि पुरानै सरकारले डेलिभरी दिन नसकेका दिन रासोपाले सरकार छोड्ने दावी गर्ने वाग्लेले विवेक भने सभापति समक्ष बन्धक राखेको देखिन्छ। वाग्ले अर्थशास्त्री भए पनि अर्थ मन्त्रालयमा रासोपाको दावी छैन। उनले योजना आयोगको सदस्य र उपाध्यक्ष रहँदा आफूले गरेका कामको फेरिस्त सार्वजनिक गरेका छन्। एमसीसीमा उनको भूमिकाको पनि चर्चा भइरहन्छ, तर पार्टीले उनलाई अर्थ मन्त्रालयमा पठाएर मुलुकको अर्थतन्त्र सुधारका लागि पहल किन गरिरहेको छैन भन्ने प्रश्नको उत्तर उनी स्वयंसँग पनि छैन। उनीमाथि पार्टी पंक्तिले विश्वास नगरेको हो कि उनलाई सफल अर्थशास्त्री मान्न पार्टी तयार नभएको हो? देशको विकासभन्दा सत्ताको प्यारो भएको मेरो देशका नेताहरू सुध्रन्छन् भन्ने आश त नेपाली जनताले गुमाइसके। जनताको लागि लड्छु, हिलो खोला सफा गर्छु भनेर चुनावमा जनताको विश्वास जित्न सफल भएको रासोपा विरोधमा जान छाडेर उही सरकारको समर्थनमा रमाएको देख्दा निकै नै दुःख लाग्छ। अहिले नगरे हामी 84मा गर्छौँ, एक्लै लडेर देखाउँछौँ, बस हामीलाई साथ दिनुहोस्, विश्वास दिनुहोस् भन्दै भाषणमा उफ्रेका रवि चार मन्त्रालयको लोभमा प्रचण्ड र ओलीको शरणमै पुगे। रविलाई साथ समर्थन गरेका बिचरा नेपाली जनताहरू आखिर उही केही गर्न नसकेका दल भन्दै गाली गर्ने ठूला पार्टीहरूलाई नचाहँदा नचाहँदै अन्त्यमा उनीहरूलाई समर्थन गर्न पुगिरहेका छन्।
यी नै दलले बिगारिसकेका हुन्। अपेक्षा धेरै थियो, तर रवि लामिछानेको पार्टी पनि अब सिद्धिन्छ। फ्र्याक्सन हुन्छ पहिलो त, त्यसले सिद्धिन्छ। अनि जसको कुराको अडान छैन, सत्ताको लोभी छ, यो त सत्ताको लोभ छ, गृहमन्त्रीलाई किन चाहियो? खैर उनको बाँकी कुरो दिन्छन् दिँदैन, त्यो मेरो सरकारको कुरा होइन। जब सत्ता लिप्सा लिन्छ, जनताले के भन्छन् भने यसको उद्देश्य राम्रो रहन्छ है। आफैले एक महिना अगाडि हामी कुनै गठबन्धनमा सामेल छैनौँ, बरु हाम्रो विरुद्धमा गठबन्धन गर भनेर उनले सार्वजनिक भनेका छन्। अहिले त्यही मान्छेले अनि गठबन्धनमा सामेल भएपछि केपी शर्मा ओलीले कुल्ला गर्ने र रवि लामिछानेले मुख खुल्ला गर्नुपर्ने कि नपर्ने? सिस्टमै खराब छ। इँटा बनाउने साँचो बाङ्गो छ भने जसले इँटा बनाए पनि इँटा बाङ्गै निस्किन्छ। मैले त्यति बुझेको छु। के इँटा बनाउने साँचो सिधा सिधा इँटा बनाउने साँचो राख्नुहोस्, जसले बनाए पनि सिधै निस्किन्छ। तपाईँ इँटा बनाउने साँचो चाहिँ बाङ्गो इँटा बनाउने साँचो राख्ने, अनि रवि लामिछानेले इँटा बनायो भने सिधा इँटा आउँछ भनेर तपाईँले भन्नुभयो भने म पत्याउँछु। यो इँटा बाङ्गो बनाउने साँचो हो, यो 72 सालको संविधान। यही साँचो मानेर आएका मान्छे र राम्रो के भयो भने यिनी पनि चाँडै जनताबाट जुन नजरमा गिर्छन्, त्यसले धेरै नेपाली जनतालाई फाइदा गर्छ। र रवि लामिछाने सत्तामा गएन भने सहकारीको मुद्दा लाएर थन्क्याइदिन्छ। ऊ बाध्य छ प्रचण्डको चाकडी गर्न। उसको सहकारीको मुद्दाबाट बच्नका लागि पनि सत्तामा जाँदैछ, तर यही सत्ता उसका लागि काल हुन सक्छ। नेपाली जनताले जब सत्तामा जान्छ अनि त्यो पार्टी सिद्धियो। औ भार भाइलाई मैले के के भने रिसका आवेगमा भनेपछि तेरो भाइ उनी पनि भए, अनि तेरो भाइ भएपछि के के अपेक्षा गर्नु तपाईँ उनीबाट?
रासोपा जस्तै
अनि यही संविधान मान्ने है। फेरि बाङ्गो इँटा बनाउने साँचोबाट रवि लामिछानेले सिधा इँटा निकाल्यो भने म कान काटेर फ्याँकिदिन्छु। आउनुहोस्, सम्भव छैन, आउनुहोस्, इँटा बनाउने साँचो फेरौँ भन्ने हो भने म सहमत छु।
सम्भव छैन। रवि लामिछाने गृहमन्त्री भयो भने ल एकछिनलाई मान्यो, रवि लामिछाने गृहमन्त्री भयो,
केही हुँदैन, पैसा कमाउँछन्। अब ठन्डा दिमागले सोचौँ है नेपाली जनता, लहै लहैमा नलागौँ। सिक्किममा लेन्डुप दोर्जेले ठुल्ठुला सपना बाँडो, अधिकारकै लागि भनौँ, विकासकै लागि भनौँ, तर उसैले देश लगेर अर्को देशमा विलय गरौँ। अहिले सिक्किमीको पीडा छ। अफगानिस्तानमा राजा हटाउँदा पनि विकासकै लागि, सम्पन्नताकै लागि, अधिकारकै लागि हटाइयो।
त्यतिखेर राजा भएका बेला त्यहाँका महिला केटीहरू मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे, अहिले बुर्का लाउनु परेको छ। अग्रगमन भर्ना भन्दै भोलि देशै सिद्धियो, तपाईँ हाम्रो ज्यान सिद्धियो, युक्रेन जस्तो भयो भने आउँदा सन्ततिले हामीहरूलाई धिक्कार गर्छ। त्यसैले यिनीहरूका यी बौलाठी नेता भन्नुहोस् न, जसको विश्व नेता छैन, यिनीहरूका पछाडि नलाग्नुहोस्।